सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते। आज 2082 6 महिना 11 गतेको दिन गृह मन्त्रालयमा घाइतेहरूको उपचार सम्बन्धी कार्ययोजनाहरू बनाइएको छ र जुन कार्ययोजनामा के भनिएको छ भन्दाखेरि तपाईहरु जति पनि घाइते हुनुहुन्छ, जति पनि हस्पिटलाइज भएर बस्नु भएको छ, जति पनि घायल हुनुहुन्छ, तपाईहरुको लागि भनेर सरकारले हटलाइन नम्बर 1115 मा कल गरिकन हजुरहरूले सहयोग प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरू जस्तो सुकै परिस्थितिमा भए तापनि हजुरहरूलाई सरकारले सहजीकरणको लागि 1115 मा कल गरिकन हजुरहरूले सहयोग लिनुहोला। किनभने तपाईहरुलाई घरदेखि हस्पिटल जानु अनि हस्पिटलदेखि घर जानु, रुम जानु तपाईहरुलाई असुविधा भइरहेको छ भने हजुरहरूले 1115 मा कल गरेर सहयोग प्राप्त गर्न सक्नुहुन्छ। र यति मात्र होइन, हजुरहरूको लागि अरू धेरै सहयोगहरू पनि प्राप्त हुन सक्छ। त्यसै कारणले गर्दा तपाईहरुले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आज गृह मन्त्रालयमा अरू धेरै कार्ययोजनाहरूको विषयमा आज छलफल गरिएको छ र यो इन्फर्मेसनको लागि तपाईहरुले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र विशेष गरेर आज जति पनि छलफल भएको कुराहरू एकदमै राम्रो छ र जति पनि घाइते, जति पनि अहिले हस्पिटलाइज हुनुभएको, जति पनि इन्जर्ड जेनजीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो यो जुन यो सरकारले कार्ययोजना बनाएको छ र यो कार्ययोजनाहरू सबै नै पुरा हुनुपर्छ। जति पनि अहिले माइती घरमा जतिजनाले अहिले प्रोटेस्ट फेरि गरिरहनु भएको छ, त्यहाँ बसेर कतिले माग गरिरहनु भएको छ, मागहरू उहाँहरूको जे छ, जुन हजुरको जुन जेनजीहरूको अझै पनि धेरै एजेन्डाहरू मागहरू पुरा भएको छैन, तर यो चाहिँ चाँडोभन्दा चाँडो मागहरू पुरा हुनुपर्छ र जेनजीहरूले भनेको जस्तै एजेन्डामा यो सरकार हुनुपर्छ। हाम्रो यही प्रार्थना छ र हामीले माग गरेको कुराहरू सबै पुरा हुनुपर्छ, हाम्रो यही प्रार्थना छ। र जति पनि घाइते, जति पनि शोकित परिवारहरू हुनुहुन्छ उहाँहरूको परिवारमा आज हामी सुख शान्तिको कामना गर्दछौँ र हजुरहरूलाई सान्त्वना मिलेको होस् भनिकन हामी यही प्रार्थना गर्छौँ र हटलाइन नम्बर 1115 मा कल गरिकन हजुरले सहयोग लिन सक्नुहुन्छ। धन्यवाद।